सम्पर्कमा आएपछि किन ओहो रहेछ भनेर आमालाई पनि अलिकति केही सहज हुन्थ्यो कि बचाउन भन्ने हामी आशामा छौँ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल दाङको तुलसीपुरदेखि आज उहाँहरू मलाई भेट्न आउनु भएको छ। आफ्नो दाई आफ्नो भाइ हराउँदाको पीडामा हुनुहुन्छ। एउटै कोखबाट सुन्दर संसारमा जन्मिएको आफ्नो प्यारो मान्छे हराएको धेरै वर्ष भयो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। कतै भेटाउन सकिन्छ कि भनेर उहाँ आदरणीय जो हराउनेको दिदी हुनुहुन्छ र हजुर बहिनी दुईजना दिदी बहिनी भएर आफ्नो मान्छे खोज्न आउनु भएको छ।
हजुर,
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
पवित्र भण्डारी,
पवित्रा भण्डारी। हजुरको घर?
तुलसी दाङ झुमर
ए दाङ। हजुरको नाम?
नमस्कार, मेरो नाम पद्मा केसी, मेरो तुलसीपुर 11 उररी हो मेरो घर।
उराली। हजुरको
मेरो दाइ हो हराएको, दाईको खड्काबहादुर पोखरेल हो।
दाईको नाम?
घरमा पहिला त चण्डीगढै बस्थ्यो दाई, अनि 2 वर्ष आउने जाने गरिरहेको थियो। 2058 साल वैशाख 10 गते घरबाट सरसराले निस्क्यो। अनि झन् घरमा चिठी पठाइस् बाबु आइरहेस् भनेर बुवा आमाले भन्दै हुन्थ्यो, हुन्छ ल ल भनेर घरबाट निस्केको मान्छे आजसम्म सम्पर्क विहीन छ। अनि धेरै ठाउँ त हामीले त्यसलाई खोजी गऱ्यौँ तर अहिलेसम्म कोही पत्ता लागेन।
कति सालदेखि हराउनु भयो उहाँ?
2058 साल वैशाख 10 गते घरबाट निस्किएको मान्छे अहिलेसम्म सम्पर्क विहीन छ।
घरबाट निस्केको।
सम्पर्कविहीन।
हजुर,
बुवा आमाको नाम के थियो हजुरको माइतको बुवा आमा?
हामीले आमाको नाम देवा पोखरेल, बुवाको नाम टोपबहादुर पोखरेल।
अरू दाजुभाइहरू?
एउटा भाइ थियो, भाइ पनि अनि लखनऊमा दुश्मनले मारिदिए, कान्छा भाइ। यो जेठो भाइ हो, म जेठी दिदी। भाइ पनि छैन हाम्रो, कोही पनि छैन। आमा एउटी आमा मात्रै हुनुहुन्थ्यो, बुवा पनि बित्नुभयो,
बुवा हुनुहुन्न?
बुवा त्यही छोराहरूको टेन्सन र पीडाले बित्नु हो।
टेन्सनले बित्नुभयो।
कान्छो छोरो मारेको 5 वर्षमा बुवा बित्नुभयो टेन्सनले। अनि हामीले कति ठाउँ दबाई गऱ्यौँ, हामीले ठिक गर्न सकेनौँ। अनि दाई अहिलेसम्म सम्पर्कमा छैन। कतैबाट सम्पर्कमा आएपछि प्लिज म दाईलाई अनुरोध गर्छु, जहाँ छस् जुन अवस्थामा छस् त हाम्रो सम्पर्कमा आइज।
जहाँ भेटाइदिनु न, भेटाइदिनु न,
र आमा एउटा प्रेसरले हानेर अपाङ्ग हुनुभएको छ, हामीले पालेका छौँ, अहिलेसम्म हामीले दबाई पानी गरिरहेछौँ, हामीले पालेका छौँ।
अपाङ्ग हुनु जहाँ पनि
जहाँ छस् जुन अवस्थामा छस् त जसरी हुन्छ सम्पर्कमा आइज।
भेटाइदिनुहोस्। सम्पना
ठिक छ घरमा नआउलास्, तर पनि त सम्पर्कमा आएपछि किन ओहो रहेछ भनेर आमालाई पनि अलिकति केही सहज हुन्थ्यो कि बचाउन भन्ने हामी आशामा छौँ दाई।
आमा रोइरहनु भएको छ, मेरो छोरालाई भेटाइदेऊ भनेर।
अनि मैले त अनुरोध गर्छु दाई, जुन अवस्थामा छस् त घरमा आइज, सम्पर्कमा आइज भनेर भन्न चाहन्छु।
घरमा आऊ भाइ, आऊ घरमा आऊ,
केही भन्नुहुन्छ भाइलाई?
घरमा आऊ, जसरी पनि आऊ तिम्रो भनेपछि म त हामी भाइको लागि कुरेर बसेर माइती हाम्रो त्यही हो, सुनसान छ माइती,
सुनसान छ माइती।
घर त खाली नै छ, त्यस्तै छ बजारमा।
घर खाली छ, घर खाली छ, कोही छैनन्। आमालाई कसले हेर्छ, त्यस्तो प्रेसरले हानेको आमालाई कसले हेर्छ, पकाएर खान कोही सक्दैन। कहिले ऊ बहिनीले हेर्छ, को म हेर्छु, कहिले साइज बहिनीले हेर्छ।
अब हजुरहरूको नि आफ्नै परिवार, आफ्नै तनाव, बालबच्चा
आफ्नै अब घरमा श्रीमानहरू छोराछोरी आफ्नो भएको गरेको सधैँ आमालाई घरमा राखेर सकिन्न। अब त्यो सबै अनि अर्काको छोरा आफ्नो हुँदैनन् जस्तो लोग्ने मान्छे कोही मान्दैनन्, त्यो मान्नुपर्छ, त्यो सबै सत हुन्छ, आमाले मान्नु न होइन, बुढाबुढी पछि त्यस्तो त अब सबै पुऱ्याउन सकिन्न, सबै
हो नि त, होइन? नमान्नु भएको छ, तैपनि सधैँ सहज त हुँदैन नि त। आमै मान्नुहुन्न। के नाम रे हजुरको भाइको?
खड्कबहादुर पोखरेल।
खड्का बाँधेर पोखरेल हो।
खड्कबहादुर पोखरेल। सम्पर्कविहीन भएको धेरै वर्ष भयो। उहाँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। दिदी बहिनीका लागि एउटा माइती त सुनसान भयो, आज कोही छैन। चाडबाड आउँछ, तिहार आउँछ, दसैँ आउँछ, भान्जा भान्जीका लागि पनि मामा घर सुनसान छ। तपाईँ जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा भए पनि एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। म बिन्ती गर्छु, हजुर जस्ता बुझेका मान्छे यसरी नहिँडिदिनुहोस्। बुवा बित्नु हो, हजुरको भाइ पनि बित्नु हो, घरमा आमा हुनुहुन्छ, आमालाई प्रेसरले हानेर अहिले उपचार जस्तो एकदमै बिरामी जस्तो अवस्थामा हुनुहुन्छ। दिदी बहिनीले रेखदेख गर्नु त भएको छ, गर्नु नै हुनेछ, तर पनि तपाईँ आए जस्तो आमा बाला हुँदैन। किनकि उहाँहरूको पनि त एउटा परिवार, आफ्ना आफन्त, आफ्नै एउटा वैवाहिक जीवन, आफ्नै बालबच्चा परिवारसँग जोडिनु भएको छ। आफ्नो आमाको माया छ, आमा बुढेसकाल लाग्यो मान्नुहुन्न, छोरी ज्वाइँ कहाँ गएर कहाँ बस्ने भन्नुहुन्छ, आमाको मनले नि मान्दैन। त्यस कारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, म आग्रह गर्छु, हाम्रो यो म्यासेज सबैतिर पुगोस्। म प्रयास गर्छु है त, है हस्, म गर्छु।
हस्, धन्यवाद सर। हजुर धेरै प्रयास गर्नुहोला।
परस्पर तपाईँलाई धेरै धन्यवाद हुन्छ, आशीर्वाद दिन्छु, धेरै खुसी हुन्छ।
हजुर यति गरेछ भने चाहिँ हामी त्यो जस्तो खुसी त कहिल्यै पनि हुने छैन सर।
ल म प्रयास गर्छु, हजुर नआत्तिनुहोस् है त।
हस् ल।
हस् हस्।